नमस्कार, आगो समाचारमा स्वागत छ। रासोपा सांसद ढाका कुमारको अर्को अडियो टेप पनि सार्वजनिक। प्रधानमन्त्री प्रचण्ड, देउवा, ओली एकसाथ सभामुख निवासमा संक्रमणकालीन न्यायबारे सहमति खोज्दै। हामीले गलत गर्नेलाई कारबाही गर्न समिति बनाएका छौँ, पुष्टि भए जोगाउने छैनौँ, रवि लामिछाने नेतृत्व रासोपा सांसदको भनाई। भ्रष्टाचारीलाई बचाउने र पूजा गर्ने चलन हाम्रो दलमा छैन, रवि लामिछानेको भनाई। वैशाख 1 गतेदेखि विराटनगरमा गुटखा, खैनी र चुरोट निषेध। ढाका कुमार श्रेष्ठको अडियो प्रकरणबारे छलफल गर्न रवि लामिछाने नेतृत्व रासोपाको अनुशासन आयोगको बैठक बस्दै। अमेरिकामा बैंकका कर्मचारीले हाने आफ्नै सहकर्मीलाई गोली, 5 को मृत्यु, 8 जना घाइते। नवीकरण नगर्ने क्याम्पसको सम्बन्धन खारिज गर्ने त्रिभुवन विश्वविद्यालयको चेतावनी। अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न एक अर्कालाई सहयोग गरौँ, प्रधानमन्त्री प्रचण्डको भनाई। युवा सङ्घमा गुटबन्दी हुँदैन, अध्यक्ष केपी ओलीको भनाई। नेपाली जनताले परिवर्तनको पक्षमा मतदान गर्नुपर्छ, उपेन्द्र यादवको भनाई। प्रसाद 2 रिलिज गर्न दिने बोर्डको निर्णय अनुसारकै अदालतको आदेश सम्मानजनक छ, अध्यक्ष भुवन केसीको भनाई। सलमान खानलाई फेरि आयो ज्यान मार्ने धम्की। माग्ने बुढाको आज जन्मदिन, मास्टरपिस साथी भन्दै दीपकराज गिरीले दिए शुभकामना। अरविन्द केजरीवाल नेतृत्वको आम आदमी पार्टी बन्यो भारतको राष्ट्रिय दल, कम्युनिस्ट पार्टीको दर्जा खोसियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठको अर्को अडियो टेप पनि सार्वजनिक भएको छ। आइतबार मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपैयाँ मागेको अडियो सार्वजनिक भएपछि सोमबार उनको अर्को टेप सार्वजनिक भएको हो। दुवै अडियो कपुरबोर्ड टिभीले सार्वजनिक गरेको हो। ढाका कुमारले आइतबारको अडियो सार्वजनिक भएपछि सोमबार दुर्गा प्रसाईका टिममा रहेका व्यक्ति यदु गौतमलाई फोन गरेको कपुरकोटले उल्लेख गरेको छ। अडियोको पछिल्लो भागमा ढाका कुमारले दुर्गा प्रसाईले आफ्नो पक्षमा केही बोलिदिए आफूलाई सहज हुने माहौल बन्थ्यो कि भन्दै गौतमलाई फोन गरेको सुनिन्छ। दुर्गाजीले मेरो अडियोको बारेमा बोलिदिनु भयो भने सकारात्मक सन्देश जान्थ्यो, केही सहज हुन्थ्यो कि भन्ने कुरा हो, तपाईँले मध्यस्थ गरिदिनुहुन्थ्यो कि भन्ने कुरा क्या सर, अब यो नहुने कुरालाई बढाएर के फाइदा, फोनमा ढाका कुमार भन्ने व्यक्तिले भनेका छन्। उनीसँग फोनमा बोल्ने व्यक्तिले भने आफू गाडीमा भएकाले त्यो विषयमा सल्लाह गरौला सर, भरे कुरा गरौला भन्दै फोन काटेका छन्। प्रमुख तीन दलका बीचमा टीआरसी लगायतका विधेयकमा न्यायपूर्ण र सर्वस्वीकार्य बनाउने सहमति भएको छ। बालुवाटार स्थित सभामुखको निवासमा बसेको प्रधानमन्त्री तथा सभामुखसहित प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठकमा यस्तो सहमति भएको सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिएका छन्। बैठकमा विधेयक राख्ने विषय र अघि बढाउने प्रक्रिया फेरि छलफल हुनेछ। अर्को बैठक वैशाख 1 गते दिउँसो 1 बजे सिंहदरबारमा बस्नेछ। संयुक्त समिति र अन्य समितिको नेतृत्व र प्रतिनिधित्व सहमतिमा टुङ्गो लगाउन पनि नेताहरू सहमत भएको उनले बताएका छन्। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख विपक्षी दलका नेता एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि सहभागी थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले मन्त्री बनाउनका लागि पार्टी नेतृत्वले पैसा नलिएको दावी गर्दै अडियो सार्वजनिक भएपछि मुछिएका सांसदको छानबिनका लागि समिति बनेको बताएका छन्। सोमबार सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीले राखेका जिज्ञासामा सांसद झाले पार्टी सभापति रवि लामिछानेले मन्त्री बनाउन रकम असुली नगरेको बताएका छन्। उनले पार्टी नेतृत्वले पार्टीका निलम्बित सांसद ढाका कुमार श्रेष्ठसँग मन्त्री बनाउनका लागि 2.5 करोड मागेको भन्ने कुरा पनि सत्य नभएको दावी गरे। त्यस्तो काम नभएको, बरु आरोप लगाउने काङ्ग्रेस पार्टीभित्र भने त्यस्तो हुने गरेको प्रमाण आफूहरूसँग रहेको दावी उनको छ। मैले त्यो 2.5 करोड रुपैयाँ नेतृत्वले मागेको थियो भन्ने कुरामा विश्वास गर्दिनँ र त्यसले कसैले प्रश्न उठाउँदैछ। मैले पनि ट्विटरमा केही काङ्ग्रेसजनले 8 करोड रुपैयाँ शिक्षा मन्त्री बन्नलाई माग्यो भनेर लेखेको देखेँ, त्यसमा त विश्वास गर्दिनँ उनले भने। स्ट्याटस लेखेर चुनावको बेलामा स्टन्ट गर्ने हो भने कति दाई भाउजूले के के लिए भन्ने कुरा त हामीलाई पनि थाहा छ नि। हामीले प्रमाण पेश गरेपछि कारबाही गर्छ त्यो दलले, म चुनौती दिन चाहन्छु। कतिपटक हामीले सुनेका छौँ नि, कहिले त्यस्तो अभिव्यक्ति र निलम्बन गरेको छ त्यो दलले, त्यो पार्टीहरूले सुनेर पनि ढाकछोप गर्न खोजेको होइन र झाले प्रश्न समेत गरेका छन्। सांसद झाले विवादमा परेपछि निलम्बनमा परेका सांसद श्रेष्ठसँग पार्टीले सम्बन्ध विच्छेद गरेको पनि स्पष्ट पारे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो दलमा भ्रष्टाचारीलाई संरक्षण गर्ने चलन नरहेको स्पष्ट पारेका छन्। आज चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले कोही भ्रष्टाचारमा संलग्न रहेको प्रमाणित भएमा जनताको माझमा कठालो समातेर जेलमा पठाउने ल्याकत रासोपामा रहेको बताएका हुन्। उनले भनेका छन्, हामीले विधि बनाएका छौँ, अरू दलमा जस्तो भ्रष्टाचारीलाई बचाउने र पूजा गर्ने चलन हाम्रो दलमा छैन। कोही भ्रष्टाचारमा लागेको रहेछ भने जनताको माझमा कठालो समातेर खोरमा पठाउने ल्याकत हाम्रो पार्टीले राखेको छ। चुनावको मुखमा।
पारेर यस्ता काण्डहरू आउनुका पछाडि कारणहरू रहेको उनले बताएका छन्। अदालत र निर्वाचन आयोगबाट पनि नसकेपछि नयाँ काण्ड ल्याएको उनले बताए। अरू केही काण्ड भए चुनावको अघिल्लो दिनसम्म ल्याउन पनि उनले आग्रह गरेका छन्। विराटनगरलाई सफा, सुन्दर, व्यवस्थित र विकसित बनाउने अभियानमा लागेको महानगरले वैशाख 1 गतेदेखि सार्वजनिक स्थलमा धुम्रपान, खैनी, चुरोट, पानपराग, गुटखा लगायत सेवन गर्न निषेध गर्ने भएको छ। नगरसभाको निर्णयअनुसार महानगर क्षेत्रभित्र धुम्रपानदेखि प्रेसर हर्न बजाउन निषेध गर्न लागेको महानगरका प्रमुख नागेश कोइरालाले बताए। ध्वनि प्रदूषण नियन्त्रण गर्ने महानगरको योजना अन्तर्गत सवारी साधनको प्रेसर हर्न बजाउन निषेध गर्न लागि उनको भनाइ छ। केही साता अघि महानगरले धार्मिक सङ्घ संस्था, साउन्ड सिस्टम प्रतिनिधि लगायतलाई बोलाएर ध्वनि प्रदूषण नियन्त्रण एवं धुम्रपान, गुटखा, खैनी खाएर सहर फोहोर गर्ने गरेका विषयमा छलफल गरेको थियो। विराटनगर कोशी प्रदेशको राजधानीसँगै प्रदेशको एकमात्रै महानगरपालिका भएकाले यसलाई व्यवस्थित र सभ्य बनाउने दायित्व सबैको भएको प्रमुख कोइरालाले बताएका छन्। महानगरले सरसफाई, फुटपाथ नियन्त्रण, सडकलाई पार्किङ निषेध, कर सङ्कलन लगायतको अभियान सञ्चालन गरिरहेको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको अनुशासन आयोगको बैठक आज बस्ने भएको छ। पार्टी कार्यालय वसुन्धरामा मंगलबार बिहान 11 बजे बस्ने बैठकमा ढाका कुमार श्रेष्ठको अडियो प्रकरणबारे छलफल गर्ने तयारी छ। रासोपाबाट सांसद रहेका श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक भएको थियो। श्रेष्ठमाथि रासोपाले स्पष्टीकरण समेत सोधेको थियो। उनले पार्टीलाई सोमबार स्पष्टीकरण बुझाइसकेका छन्। उक्त स्पष्टीकरणबारे अनुशासन आयोगमा छलफल हुने र केन्द्रीय समितिलाई सिफारिस गर्ने तयारी छ। अमेरिकाको केन्टकी राज्यमा एकजना बैंकका कर्मचारीले गोली हानेर 5 जना सहकर्मीको हत्या गरेका छन्। The New York टाइम्सका अनुसार लुइभिल सहरको ओल्ड नेसनल बैंकका कर्मचारीले सहकर्मीमाथि सोमबार राइफलले गोली हानेका हुन्। गोली लागेर बैंकका वरिष्ठ उपाध्यक्षको पनि मृत्यु भएको छ। घाइते भएका 8 जना मध्ये 2 को अवस्था गम्भीर छ। गोली हान्ने कर्मचारी कोनर स्टर्जनको मृत्यु भएको छ। उनले आफैलाई गोली हानेका हुन् कि प्रहरीले गोली लागेर मारेका हुन् खुलेको छैन। 25 वर्षका स्टर्जन गत वर्ष मात्र उक्त बैंकमा पूर्णकालीन कर्मचारी नियुक्त भएका थिए। त्यसअघि उनले बैंकमा इन्टर्नसिप गरेका थिए। सहकर्मीमाथि उनले किन गोली हान्ने भन्ने कारण खुलिसकेको छैन। स्रोतलाई उद्धृत गर्दै सीएनएनले स्टर्जनलाई जागिरबाट निकालिएको सूचना दिएको उल्लेख गरेको छ। स्टर्जनले गोली हानेको दृश्य आफ्नो सामाजिक सञ्जालबाट लाइभ गरेका थिए। अमेरिकाका कानुनी रूपमै बन्दुक किन्न र राख्न पाइन्छ। बन्दुक सबैका पहुँचमा हुने भएकाले बेला बेलामा गोलीकाण्डका घटनाहरू भइरहन्छन्। त्रिभुवन विश्वविद्यालयले नवीकरण नगर्ने क्याम्पसलाई सम्बन्धन खारेज गर्ने चेतावनी दिएको छ। कतिपय क्याम्पसले हालसम्म पनि नवीकरण गरेको नपाइएकोले ती कलेजलाई नवीकरण नगर्नुको कारण खुलाउन 1 महिना समय समेत दिएको छ। कतिपय क्याम्पसले हालसम्म पनि नवीकरण गरेको नपाइएकोले ती कलेजहरूलाई नवीकरण नगर्नुको कारण खुलाउन 1 महिनाको समय दिएको छ। नवीकरण हुनुको कारण खुलाएर 2080 वैशाख मसान्तभित्र जानकारी गराउन समेत त्रिवीले सार्वजनिक सूचना निकालेर आग्रह गरेको छ। सम्बन्धित क्याम्पसहरूले डिन कार्यालयमा निवेदन दिन सक्नेछन्। नवीकरण भएका क्याम्पसहरूले त्रिवीको विनियोजन शाखाबाट नवीकरण पत्र लिन सक्छन्। नवीकरण भएको पत्र लिन 2000 रुपैयाँ बुझाउनुपर्छ। नवीकरण भएका क्याम्पसहरूको विवरण त्रिवीले आफ्नो वेबसाइटमा राखेको पनि जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैंकको ब्याजदर घटाउनका लागि सरकारले विभिन्न उपाय खोजिरहेको बताएका छन्। अर्थतन्त्र सुधारका लागि सुझाव लिने उद्देश्यले आज बैंक तथा वित्तीय क्षेत्रका प्रतिनिधिसँगको छलफलमा उनले अर्थतन्त्र सुधारका लागि सरकार गम्भीर रूपमा लागिरहेको बताएका छन्। प्रधानमन्त्री दाहालले भने, मैले नै बैठकको आयोजना गरेको हो। अर्थतन्त्रमा देखा परेको दबावलाई कम गर्न लगातार छलफलमा छौँ। बैंकको ब्याजदर घटाउने उपाय खोजिरहेका छौँ। हामी छिट्टै एउटा निष्कर्षमा पुग्छौँ। विदेशी मुद्रा सञ्चितको दबावबाट अलि सजिलो महसुस भएको र अहिले विदेशी मुद्रा सञ्चित र विप्रेषणमा सुधार आएको जनाउँदै उनले बजेट बनाउनु अघि निजी र सरकारी क्षेत्रका प्रतिनिधिसँग बृहत छलफल गर्ने बारे आफूले सोचिरहेको बताएका छन्। अर्थतन्त्रमा सङ्कट आउनुका साथै राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै कारण जिम्मेवार छन् भन्दै प्रधानमन्त्री दाहालले भूकम्प, कोभिड, रुस र युक्रेनको युद्ध लगायत कारण पनि रहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय युवा सङ्घ नेपालमा कुनै पनि प्रकारको गुटबन्दी हुन नहुने बताएका छन्। बाँकेको नेपालगञ्जमा आजदेखि सुरु भएको सङ्घको नवौं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा उनले एमाले गुटबन्दी लगायत सबै खाले जालझेल सहेर उठेको पार्टी भएकाले अब युवा सङ्घमा कुनै पनि बहानामा पक्ष विपक्षको कुरा नहुने उल्लेख गरे। युवा सङ्घ जस्तो गतिशील सृजनशील संस्था जात, क्षेत्र र भूगोलको आधारमा पक्ष र विपक्ष र गुटबन्दी गरेर सुहाउँदैन उनले भने। सामाजिक सद्भाव, राष्ट्रिय एकतालाई आत्मसात गर्दै नयाँ जोस, उत्साह, अठोट र खुल्ला मनलाई साथ पनि दिन अगाडि जरुरी छ उनले भनेका छन्। नेताले आशीर्वाद दिएर नेतृत्वमा पुग्ने कामले संगठन जुझारु नहुनेतर्फ इङ्गित गर्दै अध्यक्ष ओलीले आफू केन्द्रित नभई संगठन, युवा आन्दोलन र देशलाई केन्द्रमा राखेर उनले अघि बढ्न युवालाई आग्रह गरेका छन्। सम्पूर्ण क्षेत्रमा पार्टीलाई सशक्त रूपमा प्रमुख हैसियत बनाउनुमा युवा सङ्घको ठूलो भूमिका रहेको बताउँदै उनले राजनीतिलाई जनताको पक्षमा परिणाम निस्किने सन्दर्भमा युवा सङ्घले योगदान पुर्याएको उल्लेख गरेका छन्। विक्रमसम्म 2047मा संविधान जारी हुने वा नहुने आशंका रहेको बेला संविधान जारी गराउन र जनताको पक्षमा गराउन युवा सङ्घले भूमिका खेलेको स्मरण गर्दै अध्यक्ष ओलीले अहिले पनि युवा सङ्घले राज्य सत्ताको दुरुपयोग नहुन दिन, आम निर्वाचन स्वच्छ बनाउन र जनताको पक्षमा भूमिका खेलेको भन्दै प्रशंसा व्यक्त गरेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष तथा 12-2बाट प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा उम्मेद्वार उपेन्द्र यादवले संघीयता र लोकतन्त्रको रक्षाका लागि आम जनताले परिवर्तनको पक्षमा मतदान गर्नुपर्ने बताएका छन्। महागढी नगरपालिकामा सोमबार आयोजित एक दर्शन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। संघीयता र लोकतन्त्र नै समाप्त पार्ने खेल भइरहेकाले प्राप्त उपलब्धिहरूलाई गुम्न नदिन त्यस विरुद्ध एकताबद्ध भएर लाग्नुपर्नेमा उनले जोड दिए। उनले भनेका छन्, विरोधी शक्तिहरूले प्राप्त उपलब्धिलाई समेत समाप्त पार्न खोज्दैछ। त्यसैले 12-2 का जनताले परिवर्तनको पक्षमा र प्राप्त उपलब्धिहरूको रक्षाका लागि मतदान गरेर मुठतोड जवाफ दिनुपर्छ। परिवर्तन देख्न नचाहने कुतत्वले फेरि राजा ल्याउने षड्यन्त्र गरिरहेकाले संघीयतामाथि प्रहार गरेको अगाडि बढ्न दाउमा रहेको कुरा आम जनताले बुझ्नुपर्ने उनले बताएका छन्। जसपा अध्यक्ष यादवले जातीय द्वन्द्व सिर्जना गरी संघीयता समाप्त गराउने खेलमा लागि परेकाले जनताले राम्रोसँग चिन्नुपर्नेमा जोड दिएका छन्। अहिले सामाजिक रूपान्तरणको आवश्यकता रहेकाले नेपालमा आर्थिक परिवर्तनको लागि, कृषि क्रान्तिको लागि सिँचाइ, मल, बिउ बिजनको सहजताका लागि कृषिलाई सबल बनाइए मात्र देशको अर्थतन्त्र हुने अध्यक्ष यादवले बताएका छन्। उच्च अदालत पाटनले नेपाली चलचित्र प्रसाद 2 रिलिज गर्न दिने चलचित्र विकास बोर्डको निर्णय रोक्न माग गरी दायर गरेको मुद्दामा रिट निवेदक केशव पाण्डेले गरेको माग बमोजिम अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। यो आदेश प्राप्त भएसँगै अब उक्त चलचित्र सार्वजनिक रूपमा प्रदर्शन गर्न बाटो खुलेको छ। यसअघि चैत 24 गते रिलिज तय भएको यो चलचित्र केशव पाण्डेले दायर गरेको रिटमा उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश जारी गरेपछि रिलिज रोकिएको थियो। सोमबार भएको बहसपछि उच्च अदालत पाटनका न्यायाधीशद्वय राजेन्द्र खरेल र विमल सुवेदीको संयुक्त इजलासले जारी गरेको आदेशमा निर्णय भइसकेको चलचित्र प्रदर्शन रोक्नु सुविधा सन्तुलनको दृष्टिले उपयुक्त नदेखेकाले निवेदनको माग बमोजिम अन्तरिम आदेश जारी गरिरहनु पर्ने अवस्था नदेखिएको उल्लेख गरेका छ। निवेदक पाण्डेले प्रसाद 2 को निर्माण इजाजत प्राप्त गरेको नदेखिएको तथा पाण्डे र सुलभ थापा प्रोडक्सन प्रणाली बीचको करारको सम्बन्ध छुट्टै कानुनी उपचारको मार्ग अपनाउन सक्ने देखिएको आदेशमा लेखिएको छ। सलमान खानलाई फेरि ज्यान मार्ने धम्की आएको छ। सोमबार एक व्यक्तिले मुम्बई पुलिसलाई कल गरेर यस्तो धम्की दिएका हुन्। अभियुक्तले आफ्नो नाम रकी भाइ भएको बताएको प्रहरीले जनाएको छ। फोन गर्नेले आफू राजस्थानको जोधपुर निवासी भएको बताएका छन्। यसअघि पनि सलमानलाई धम्की आएको थियो। यस मामिलामा जोधपुर निवासी ढाग्रमलाई पक्राउ गरिएको छ। उनले सलमानको आधिकारिक मेलमा 3वटा इमेल पठाएका थिए। यसमा लेखिएको थियो, सलमान खान अब तिम्रो पालो, तिम्रो जोधपुर आउने बित्तिकै सिद्धू मुसेवाला जस्तै गरी मारिनेछौ, अर्को नम्बर तिम्रो हो, जोधपुर आऊ दैनिक भास्कर भनेर उनलाई मेल आएको छ। चर्चित हास्य अभिनेता केदार घिमिरे उर्फ माग्ने बुढाको मङ्गलबार आफ्नो जन्मदिन मनाइरहेका छन्। निम्नवर्गीय परिवारमा हुर्किएका केदारले ठूलो सङ्घर्षबाट कलाकारिता क्षेत्रमा पाएको आजको सफलता धेरैका लागि प्रेरणादायी बन्न सक्छ। उनै अभिनेताको जन्मदिनमा एक चलचित्र एवं हास्य क्षेत्रका कलाकार एवं अन्य शुभचिन्तकहरूले शुभकामना दिइरहेका छन्। निर्माता एवं अभिनेता दीपकराज गिरीले केदारलाई आफ्नो मास्टरपिस साथी भएको भन्दै शुभकामना दिएका छन्। यी दुईले विगत 10 वर्षदेखि सहकार्य गर्दै आएका छन्। भनेको म नै हुँ भन्ने सोचबाट मुक्त भएर हामी एक छौँ र त म आज म हुन पाए भन्दै सिद्धान्तमा हिँडेका हामी सँगै हिँडेको पनि 10 वर्ष भएछ। दीपक राजले फेसबुकमा दुईजनाको तस्बिर राख्दै लेखेका छन्। यस्तो साथी आजकल किताबमा र कथामा मात्र पाइन्छ भन्थे, तर एउटा मास्टरपिस चाहिँ मसँग पनि छ। भारतको निर्वाचन आयोगले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल नेतृत्वको आम आदमी पार्टी आपलाई राष्ट्रिय दलको मान्यता दिएको छ। साथै आयोगले राष्ट्रवादी काङ्ग्रेस, तृणमूल काङ्ग्रेस र भारतीय कम्युनिस्ट पार्टीको राष्ट्रिय पार्टीको दर्जा खोसेको छ। आफूले राष्ट्रिय दलको मान्यता पाएपछि मुख्यमन्त्री केजरीवालले खुसी व्यक्त गरेका छन्। उनले ट्विटरमा लेखेका छन्, यति कम समयमै राष्ट्रिय पार्टी यो कुनै चमत्कार भन्दा कम छैन। सबैलाई धेरै धेरै बधाई। गुजरात प्रदेशमा भएको चुनावपछि आफूले आफू राष्ट्रिय दल बनेको दावी गरेको थियो, तर आयोगले त्यसबारे कुनै निर्णय लिएको थिएन। निर्वाचन आयोगले राष्ट्रिय दलको मान्यता दिने बारे निर्णय नगरेपछि असन्तुष्ट हुँदै आप अदालतसम्म पुगेको थियो। आपका कर्नाटक संयोजक पृथ्वी रेड्डीले कर्नाटक उच्च अदालतमा रिट दायर गरेका थिए। अदालतले आयोगलाई यसबारे उपयुक्त निर्णय लिन समय दिएपछि आयोगले आपलाई राष्ट्रिय दलको मान्यता दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्।